भए ब्याट्री पनि पाउँ, नभए हामी यसमै सघाउँछौँ। सम्पूर्ण होइन हजुरहरू महानुभावहरूले सुनिदिनु भयो, आफ्ना कुराहरू पनि राख्न पाउनुभयो, जसले पाउनुभयो। लास्टमा प्रस्तुति चारैजनाको प्रस्तुति सकियो। अन्तिममा म अझै केही छ कि छुटपुट बोल्न दिने पनि मन छ, तपाईँको छ जस्तो लागेर
मेरो दाइले भन्नुभएको कुरा हो, मेरो त्यसमा अर्को तर्क भन्दा होइन, दाइको कुरामा एकदम म सपोर्ट गर्छु।
मेरो सुन्नु
दाइले भन्नुभएको अघिल्लो कुरा एकदम भित्र बिजायो। दोस्रो कुरा चाहिँ त्यो कुनै पनि जाति अगाडि बढ्ने हो भने गोसाइँ सर्नै पर्छ भन्ने कुरा थ्योरिटिकल्ली त्यो राम्रै पनि हो, तर हाम्रो यो मधेसतिर झर्ने तामाङको सन्दर्भमा के भयो भने पहाडमा हुँदाखेरि जुन जातिले लखेटेको तल पुग्दाखेरि फेरि त्यही जाति लखेट्न आइपुग्यो। पहाडमा चाहिँ छेत्री बाहुनले लखेट्यो तामाङहरूलाई, मधेसमा पुग्यो, मधेसमा पुगेर फेरि त्यही जाति त्यहाँ लखेट्न आइपुग्यो। अनि त्यसो गर्दाखेरि के हुन्छ, कति पुस्ता भाग्दा भाग्दै पनि पछि पछि अगाडि गर्छ। अनि त्यति मात्रैले गोसाइँ सर्नै पर्छ भन्ने मात्रैले पनि नहुँदो रहेछ भन्ने एउटा उदाहरण एउटा त्यस्तो पनि देखियो। फेरि दाइले भन्नुभएको कुरा एकदमै त्यो सैद्धान्तिक रूपमा चाहिँ सही पनि हो।
धन्यवाद। अब हामी अरू प्रतिक्रिया नलिउँ कि भनेको हात उठ्यो, दुईटा हात उठ्यो, अझै लिउँ, ब्याट्री पनि आउँछ। हवस्, हजुर, अनि त्यहाँ हजुर।
दिनुहोस्, दिनुहोस्। चित्त माझ माझ गर्न पाउनु पऱ्यो नि तामाङहरूले।
पहिले।
यहाँ त सरले दिनु।
हजुर, पूर्व सचिव
भाँडा माझ गरेपछि
अब तिनैजनाको प्रस्तुति एकदम चाहिँ गहिरो थियो र संवेदनशील पनि थियो।
त्यसपछि
तर अब हामीले के गर्नुपर्छ भन्दाखेरि कोही समस्या छ भने ममा पनि केही समस्या छ कि भन्ने चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो एउटा ठुलो कुरा हो। तपाईँहरूभन्दा करिब दुई दशकभन्दा अगाडिदेखि हामी चाहिँ यो नेपाली समाजमा बिना कुनै समावेशिता अथवा बिना कुनै उसमा जान अगाडि बढेको र हाम्रो गाउँमा चाहिँ छेत्री बाहुनहरूले हामीलाई देखाएर के भन्थ्यो भने, यिनीहरू यस्तो मजाले पढ्छन्, यो छेत्री बाहुनलाई के रोग लाग्यो भनेर भन्थ्यो है। त्यस कारणले you should have some guts on with you. यदि तपाईँ सक्षम हुनुहुन्छ भने मलाई लाग्छ हाम्रो साङ्मु बहिनीले भने जस्तो कुरा थोरै मात्रै आउला। म थुप्रै अफिसमा काम गरेँ, जिल्लामा काम गरेँ, केन्द्रमा काम गरेँ, सचिव भएँ, हरेक भएँ, तर कसैले पनि मलाई चाहिँ त्यस्तो डोमिनेट गरेको चाहिँ फिल भएको छैन। उनीहरूले त केही समस्या भयो भने मलाई खोज्न आउँथ्यो, अङ्ग्रेजीको केही कुरा बुझेन भने खोज्न आउँथ्यो, ए यहाँ आइहाल्नु पऱ्यो, अब के गर्ने, यस्तो भयो, यो अङ्ग्रेजीले हामीले बुझेन। कुनै चिठी करेक्सन गर्नु पऱ्यो, चाहे नेपाली होस् चाहे अङ्ग्रेजी होस्। त्यस कारणले तपाईँ सक्षम हुनुहुन्छ भनेदेखि माइग्रेसनकै कुरा ल्याउनु त उनीहरू आयो भने तपाईँ कमजोर हुनुहुन्छ त कमजोरलाई जहाँ पनि सताउँछ होइन। त्यस कारणले त्यो कमजोरीपन हटाउनु पर्यो। हामी जाँड सिकाएर बस्नु भएन, हाम्रो जाने अलिकति चाहिँ त्यो आउनु पर्यो। त्यस कारणले if there is problem, त्यस कारणले यता फर्काउँदाखेरि यतातिर तिनवटा आउँछ भन्छ नि, त्यो तिनवटा आफूतिर पनि हेर्नुपर्छ। त्यो हुनाले गर्दा हामीले जहिले पनि आफूलाई चाहिँ जुन साइकोलोजीमा चाहिँ इन्फेरियरिटी कम्प्लेक्स भन्छ नि, त्यो इन्फेरियरिटी कम्प्लेक्सको कुरा नगरौँ। हामीलाई प्रकृतिले कुनै जातिभन्दा पनि कमजोर चाहिँ नि बनाएको छैन त हरेक हिसाबले। त्यो एउटा मात्रै मेरो चाहिँ हो।
हस्, अब त्यहाँ तल एउटा
उठेर आफ्नो परिचय दिएर अनि कुरा राख्नु राम्रो
बोल्दै गर्नु।
त्यसै भन्न पाइन्छ।
हुन्छ, मेरो नाम छम गुरुङ हो।
यहाँ माइक आउँदैछ पक्कै।
अनि ठिक छ, सुनिहाल्छ नि। मेरो दुईटा कुरा मात्रै जिज्ञासा छ। एउटा चाहिँ के छ भने हामी अहिले जस्तो यो हिस्टोरिकल टर्म डिस्क्रिमिनेसनदेखि लिएर person to person, hello, person to पर्सनदेखि structural डिस्क्रिमिनेसनको कुरा सबै आयो होइन। तर हामीमा यो बिचमा चाहिँ कहीँ कहीँ के आइरहेको थियो भने हाम्रै माझबाट तामाङ जात होइन, अनि दलित बनाइएको भन्ने कुराहरू पनि आइरहेको थियो कि। यो चाहिँ मैले के भन्नु खोजेँ भन्दाखेरि हामीले तामाङलाई जात किन भनिरहेछौँ, कहीँ कहीँ सुनियो, त्यो चाहिँ जात र जातिको बिचमा चाहिँ अझै पनि हामीले फरक छुटाउन सकिरहेको छैनौँ कि जस्तो मलाई महसुस भइरहेको छ। र अर्को कुरा चाहिँ राजु कुमारी दिदीको चाहिँ मैले सुन्न भ्याइनँ, अलिक ढिलो भयो, सरी। राजुजीको चाहिँ अब म पढ्छु नै, जर्नलमा आइसकेको छ, त्यहीँ पढ्छु। अर्को चाहिँ हाम्रो सन्जिलाजीको मा चाहिँ दुईवटा कुरा भन्छु म। उहाँले भन्नुभएको अरू जिज्ञासाहरूलाई नदोहोऱ्याउने गरी, जस्तो त्यो किडनीको चाहिँ बेचबिखनको कुरालाई लिँदाखेरि चाहिँ त्यहाँको नेटिभ जो किडनी बेच्नुपर्ने बाध्य भएको छ होइन, तामाङ, उनीहरूले चाहिँ त्यो किडनीलाई आफ्नो जीवनको मूल्यसँग कसरी बुझ्दो रहेछ, एउटा चाहिँ मिनिङ चाहिँ त्यसको मिनिङ कसरी बुझेर त्यो जस्तो वस्तु बनाइएको छ, पुँजीकृत वस्तु बनाइएको छ होइन। र अर्को कुरा चाहिँ तपाईँले त्यो रिसर्च गर्ने ड्युरेसनमा जहाँ तपाईँ जानुभयो होइन, तपाईँले सिउडो नेम राख्नुभएको छ हिमालय गाउँ, अनि आफ्टर रिसर्च तपाईँ जानुभएको छ भएको छैन, अथवा त्यसपछि अलिअलि के चेन्ज आयो भन्ने मेरो प्रश्न छ। र अर्को लास्टमा चाहिँ हाम्रो साङ्मोजीको चाहिँ उहाँको त्यो मलाई त एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, तर त्यो कुरालाई चाहिँ त्यो माइक्रो एग्रेसनको कुरा चाहिँ एकदम थ्योराइज गरेको जस्तो नै लाग्यो, धेरैले भनिरहेको कुरा, भन्दै आएको कुरा, तर तपाईँले एकमुष्ट रूपमा भन्दाखेरि चाहिँ खुसी लाग्यो। तर यसको चाहिँ थ्योरिटिकल लिङ्केजहरू चाहिँ के हो भन्ने चाहिँ मलाई अलि कन्फ्युज भयो मलाई चाहिँ, किनभने धेरै उदाहरणहरू चाहिँ आयो, तर त्यसलाई चाहिँ थ्योरिटिकल्ली कसरी त्यसलाई हामीले म्यानेज गर्ने होला भन्ने चाहिँ मलाई लाग्यो। हस्, धन्यवाद।
छमजीलाई धेरै धन्यवाद। जस्तो यो मेरो चाहिँ यो मैले कहिले गरेको यो स्टडी भन्दाखेरि चाहिँ भर्खरै 2 वर्ष जति, 2-3 वर्ष भयो मैले भर्खरै गरेको यो। अनि त्यही भएर जुन जुनलाई मैले अन्तर्वार्ता गरेँ अथवा उनीहरूलाई भेटेँ, उहाँहरूले चाहिँ बेच्नु भएको 2 वर्ष 2 दशकभन्दा बढी भइसकेकोहरू हुनुहुन्थ्यो कि। तर यसको अर्थ के होइन कि त्यहाँ अहिले रोकिएको छ है। फेरि अहिले पछिल्लो समय त्यो गाउँमा त्यो खालको बेचबिखनको केसहरू अहिले देखिँदैन होइन। त्यसको पछाडि थुप्रै कारणहरू छन् होइन, एनजिओ भयो, अवेरनेसको लेभल भयो, अनि धेरै कुराहरू जोडिन्छन् होइन। अनि त्यही भएर त्यो भयो। र अर्को कुरा चाहिँ जस्तो तपाईँले अर्को के सोध्नु भएको थियो भन्दाखेरि जस्तो त्यही रेस्पोन्डेन्टले चाहिँ त्यसलाई कसरी मृगौला बेचबिखनलाई चाहिँ उनीहरूले त्यही स्वयंले चाहिँ कसरी उनीहरूले लिन्छन् त भनेर सोध्नु भएको थियो। त्यो चाहिँ त्यो उनीहरूको न्यारेटिभ्स हेर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ त्यो एकदम नर्मल हो कि बेच्नु भनेको। मेरो शरीरमा मलाई पैसा चाहिएको थियो, मैले मृगौला बेचेँ, त्यस बापत मैले जग्गा जमिन किनेँ, ठिकै भयो, के भएर मेरै अङ्ग शरीरको अङ्ग हो मैले बेचेँ भन्ने खालको त्यस्तो खालको नर्मलाइजेसन अफ प्रब्लम के त्यो खालको चाहिँ उहाँहरूको कन्सेप्सन पर्सेप्सन त्यस्तो थियो। तर किन त्यस्तो खालको पर्सेप्सन आयो भन्नु पछाडिको कारणहरू त धेरै छ नि त होइन। त्यसरी चाहिँ हामीले हेर्न सकिन्छ कि। र त्यसबाट चाहिँ के भन्न सकिन्छ भने त्यो एकदम नर्मलाइजेसन अफ प्रब्लम छ एकदम। त्यो चाहिँ अब त्योसँग धेरै कारणहरू जोडिन्छ।
धन्यवाद। म बसेरै बोल्ने अनुमति चाहन्छु। के छ साङ्मुजी, ए भनिदिइहाल्नुहोस् त।
यो माइक्रो एग्रेसन चाहिँ खास रेसिजमबाटै हो आएको चाहिँ होइन, अहिले मात्रै हो, पछिल्लो समयमा केही दशक मात्रै भयो यसो आएको। अनि यसलाई चाहिँ अहिले प्रायः जसो चाहिँ यो क्रिटिकल रेस थ्योरीको एङ्गलबाट चाहिँ डिफाइन गरेर अनि धेरै लेखहरू चाहिँ त्यसरी चाहिँ डिफाइन भएको छ अहिले। किन यो पनि मेरो इनिसियल फेजमै हो होइन, मैले त्यो अध्ययन गर्दाखेरि एक टुक्रा यो अंश पाएको हुनाले मैले यसलाई अलिकति डिटेलमा केही हेर्ने भनेर हो है। त्यस्तो धेरै डेप्थमा चाहिँ गएको छैन, तर मैले सरसरी बुझ्दाखेरि चाहिँ क्रिटिकल रेस थ्योरी अनि यो रेसिजमकै इतिहासबाट चाहिँ यो डिराइभ भएको।
धन्यवाद। यो कोठामा हेर्नुहोस् त धेरै विज्ञ, अनुभवी, अनुसन्धाता अनि आफ्नो भोगाई भएका मान्छेहरू साना ठुला विभिन्न रहेछौँ। आशा छ यो सेसन निकै राम्रो, रमाइलो र फलदायी भइरहेको छ। मलाई अब अन्तिममा 1-2 मिनट मेरो समरी राख्ने समय दिनुहोस्, त्यसपछि चिया खाजाको व्यवस्था छ जस्तो लाग्यो।
यही बिचमा अघि पहिलो सेसन खास गरी कुमारी लामाज्यूको प्रस्तुतिमा चाहिँ कति आइपुग्नु भएको थिएन जस्तो लाग्यो। र त्यो त्यहाँ देखाइएको अधिकांश सम्भवतः सबै चित्र बनाउने सुभाष तामाङ भाइ आउनु भएको छ। उठ्नुभयो भने हामी सबैले हेर्न पाउँछौँ। सुभाष भाइको चित्रहरूको ठुलो प्रदर्शनी 3 महिना अस्ति नै कति दिन पनि भयो होइन, हामीहरू गयौँ, सबै मिडियाले कभर गर्यो। त्यसमा वास्तवमा यो अहिले 10 मिनट आधा घन्टा कुरा गरेको चित्रभन्दा निकै ठुलो आवाज, सयौँ हजारौँ गुणाको आवाज देश विदेशमा गयो, ठुला मिडियाहरूले कभर गरे। कुनै बेलामा हाम्रो पुर्खाले त्यहीँ चाहिँ राणाहरूको दरबारमा तबेलामा काम गर्थ्यो, त्यही कोठालाई चाहिँ अहिले होइन, त्यसलाई के भन्छ,
Art gallery.
Art gallery, Siddhartha art ग्यालरीमा चाहिँ सुभाष भाइको प्रस्तुति भएको थियो। यिनै चित्रहरूको चाहिँ सर्जक चाहिँ उहाँ नै हो। मैले उहाँलाई पनि चिनाउन चाहेँ, specially for you, is the one. मेरो अलिकति संक्षेपमा अहिलेको प्रस्तुतिमा चारैजनाकोमा यति धेरै चिज आयो, यति धेरै चिज आयो। इतिहास, हाम्रा पुर्खाको पीडादेखि अहिलेका पुस्ताले समेत, अहिले मास्टर्स पिएचडी गरेका, एमफिल गरेका मान्छेले पनि आज आफ्नो अफिसमा, दोकानमा, बाटोमा होइन भोग्नु परेको व्यावहारिक कठिनाइसम्म पनि आयो। अब यसको इन बिट्विन कति कथा व्यथा छ, कति भन्न पाइएको छैन, लेख्न पाइएको छैन, सुनाउन पाइएको छैन, तर यसले त्यो सङ्केत गर्छ। मलाई लागेको एक दुई चिज, अब मेरो आफ्नो पनि विषय अब यस्तै सामाजिक समाज विज्ञान भएको हिसाबले म अलिअलि चारैजनाकोमा मेरो आफ्नो केही कुराहरू राख्न चाहन्छु। खास गरी।